अनुसन्धानको दायरामा तानिएर हिरासतमा रहनु भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू सडकमा हुनुहुन्छ। शान्तिपूर्ण ढङ्गले सडकमा जाने कुरालाई कसैले रोक्ने कुरा भएन। तर जे भाष्य निर्माण गर्न खोज्दै हुनुहुन्छ उहाँहरूले कि यो प्रतिशोध हो, नयाँ पार्टीलाई चाहिँ बदला लिन खोजिएको हो, आफ्नालाई जोगाइएको छ, यो भाष्य भने सर्वथा गलत हो र कहीँबाट पनि त्यसको पुष्टि हुँदैन। नम्बर 1, यो विधिको शासन हो। कुनै पार्टीको सभापति कुनै पार्टीको तर्फबाट हिजो कुनै ओहदामा पुगेको भनेर उन्मुक्ति पाउने कुरा हुँदैन, अरू पार्टीकाहरूले पनि पाउँदैनन्। एक। दोस्रो, यदि उहाँ निर्दोष हुनुहुन्छ भनेदेखि कानुनी कारवाहीको त्यो फेस गर्नका लागि, कानुनी दायरालाई फेस गर्नका निम्ति उहाँले संशय मान्नुपर्ने, त्यसमा अप्ठ्यारो मान्नुपर्ने कुरै छैन। हामी त रामायण पढ्दै हुर्केका मान्छेहरू, सीतालाई आफ्नो चरित्रमाथि पूर्ण विश्वास थियो, त्यसो भएर लङ्काबाट फर्किसकेपछि जब उनको चरित्रमाथि प्रश्न उठ्यो, उनी अग्निकुण्डमा हाम फाल्न, अग्नि परीक्षामा जान तयार भइन्। गल्ती गर्नुभएको छैन भने रविजी र उहाँका साथीहरू डराउनु पर्ने कुनै कारण छैन। सबैतिर चाहिँ भद्रगोल छ र यो देश बन्दैन भन्ने खालको जुन एउटा निराशा र एक खालको सामाजिक अराजकताको जुन खालको स्थिति देखा परेको छ, यसको बारेमा चाहिँ राजनीतिक दलहरू बोल्नुपर्छ है। मैले फेरि सुरुकै कुरा भन्न चाहन्छु, अराजकता र लोकतन्त्र सँगसँगै जान सक्दैनन्। त्यसो भएर अराजकतालाई चाहिँ यो अभिव्यक्ति स्वतन्त्रता हो, यस्तै हुँदै गर्छ, समाजमा निराशा छ, मान्छे बोल्छ नि त भन्ने जस्तो मात्रै होइन, होइन है, मर्यादामा मात्रै लोकतन्त्र रहन्छ भन्ने कुरा चाहिँ पार्टीहरूले आफ्नो सन्देश अलि स्ट्रङली, अलि लाउडली दिनुपर्छ भन्ने हामी ठान्दछौँ। यो अराजकता र अस्थिरताका सबै पात्रहरू एक ठाउँमा आउन खोज्नु भएको हो कि, एक आपसमा सोलिड्यारिटी हो कि? यसो हेरेँ मैले अस्तिको फेक डकुमेन्ट प्रधानमन्त्रीको विरुद्ध जे बनाइयो, त्यसको सेयरिङ गर्नेहरूमा चाहिँ एकदमै गजबको प्याटर्न देखिन्छ साथीहरूको, होइन? त्यसो हुँदा र अस्ति प्रचण्डले रविन्द्र मिश्रसँग लामो कुराकानी गर्नुभयो, अनि भेटको कुरा अलिकति भन्नुभयो रविन्द्र मिश्रले, खण्डन गर्नुभयो सचिवालयबाट। मैले त भन्न मिल्ने मात्रै कुरा भन्न, यति कुरा भन्ने अरू कुरा नभन्ने भनेर सल्लाह भए बमोजिम भन्न मिल्ने कुरा मात्रै भनेको हुँ, भन्न नमिल्ने कुरा पनि भनिदिनु पर्ने हो र भन्ने ढङ्गले भन्नुभयो। यी सबै कुराबाट के देखिन्छ भने अलिकति अब 3 वर्ष सरकार जाने भयो, त्यसपछि पनि एक्लै एक्लै प्रतिस्पर्धा गर्ने भए दलहरूले, यो स्थायित्वको सन्देशले सदाबहार अस्थिरतातिर मुलुकलाई लैजान खोज्ने र 6-6 महिनामा सरकार फेर्दै त्यसैबाट चाहिँ लाभ लिन खोज्ने तत्त्वहरूलाई चाहिँ अलिकति बेचैनी भएको हो कि र ती बेचैनीका पात्रहरू एक ठाउँमा आउन खोजेका हुन् कि जस्तो पनि अलिकति सङ्केत देखियो। कामरेड प्रचण्डको यसबीचका अभिव्यक्तिहरू असाध्यै अशोभनीय, अनपेक्षित र ती एक किसिमले भन्यो भने खेदजनक छन् भन्ने म ठान्छु। सरकारबाट हटेको केही दिनभित्रै मुलुक अब बङ्गलादेश या श्रीलङ्का बन्छ, बनाइन्छ भन्ने टाइपको अभिव्यक्तिहरू होस्। आफै आफ्ना सभासदहरू बसेर कोशी प्रदेश सभा नामाकरण गरिएको छ। उहाँहरूका कतिजना हो त्यहाँ? 13 जनाले बाकाइदा चाहिँ हुन्छ भनेर भोट हाल्नु भएको छ। अब अहिले चाहिँ पहिचानवादीको नाममा देखिएका अलिक अतिवादीहरूसँग बसेर कोशी प्रदेश मान्दैनौँ भन्ने ढङ्गले उहाँहरू सडकमा जान खोज्नु भएको छ। अब कुनै बेला भारतको विरुद्ध सुरुङ युद्धका निम्ति खनिएका खाल्टा पनि हामीले देखेका हौँ यिनै आँखाले। अब अहिले चाहिँ प्रधानमन्त्रीको चीन भ्रमणको पूर्व सन्ध्यामा उहाँले अस्ति द हिन्दूमा जे इन्टरभ्यू दिनुभयो, जे शब्द प्रयोग गर्नुभयो, वास्तवमा खेदजनक नै छ त्यो। तर सरकारको विरुद्ध जे जे हतियार पाइन्छ त्यही त्यही प्रयोग गरेर जानुपर्छ भन्ने मनोविज्ञानमा पुग्नु भयो कि अलिकति विचलन जस्तो देखिएको छ र त्यो विचलनभित्र रासोपा, दरबारका शक्तिहरू सबै सबै अलिकति चाहिँ यो सलबलाउन लागिरहेको, अलिकति चाहिँ यसले समाजमा नकारात्मकता बढ्न थालेको स्थितिभित्र होइन है, देशमा राजनीतिक स्थायित्व हामी कायम गर्छौँ, देशमा सुशासन हामी कायम गर्छौँ, देश पाइला पाइला भए पनि अगाडि बढिरहेको छ। सबै चिज सोचे जस्तो भएको छैन होला, सबै चिजमा एकदमै राम्रो भयो भन्ने पनि होइन, तर देश बनिरहेको छ, देश बन्छ भन्ने एउटा सन्देश चाहिँ राजनीतिक पार्टीहरू, जिम्मेवार राजनीतिक पार्टीहरूले दिनुपर्छ। लोकतन्त्रका विरुद्ध प्रहारहरू भइरहने तर पार्टीहरू चाहिँ सन्चो मानेर बसिरहने स्थितिले चाहिँ अन्ततोगत्वा ए लोकतन्त्र त असान्दर्भिकै भएछ क्या हो भन्ने खालको स्थिति बन्छ भन्ने एउटा एसम्सनका साथ हामीले चाहिँ मङ्सिर 7 गते एउटा जागरण सभा, हामीले नामाकरण नै जागरण सभा भनेका छौँ।